देशव्यापी जीडीएस कर्मचारीहरूको मागलाई भारत सरकारले मानिलिएपछि कर्मचारीहरूद्वारा हडताल फिर्ता, बिहिबारदेखि काम सुचारू। टिस्टा पेशोक पुल छेउ वाहन दुर्घटना हुँदा 5 जना घाइते। राज्य सरकारले बाँडेको पर्जा पट्टा मानिसहरूले फर्काउने हल्ला चलेपछि सञ्चवीर सुब्बाले मानिसहरूलाई उक्त पर्जा पट्टा नफर्काइदिन अपिल। हिल सोसियल वेलफेयर सोसाइटीद्वारा पेशोकमा स्वास्थ्य जाँच कार्यक्रम स्माइल हेल्थ क्याम्प सम्पन्न। कालेबुङ 19 नम्बर वार्ड हिमाली गाउँबाट 66 घर तृणमूल समर्थक जनता गोजोमोमोमा सामेल। वार्ड नम्बर 10 अन्तर्गत चेस क्लिनिकमा तृणमूल पार्टीको सभा, 35 घर मानिसहरू टिएमसी पार्टीमा सामेल। कालेबुङमा डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल कार्यालयको उद्घाटन। कालेबुङका निम्ति नयाँ डिआई नियुक्त नभइन्जेल दार्जिलिङ डिआई प्राण गोविन्द सरकारले नै कालेबुङ जिल्लाको पनि भार वहन गर्ने।
अब समाचार विस्तारमा। टिस्टा पेशोक रोड अन्तर्गत लुपदेखि केही मुनतिर एउटा निजी वाहन दुर्घटना हुँदा 5 जना मानिसहरू घाइते बनेका छन् भने वाहन पूर्ण रूपले क्षतिग्रस्त बनेको छ। शान्तिनिकेतन बोलपुरबाट दार्जिलिङ घुम्न उक्त पर्यटकहरू बिहिबार लप्चु पेशोकको बाटो भई सिलगढी फर्कने क्रममा वाहन ब्रेक फेल भएर पेशोक रोडको एउटा गोलाइदेखि तल्लो गोलाइमा झरेको थियो।
घटना अनुसार बिहिबार शान्तिनिकेतन बोलपुरबाट WB 54 S 9516 नम्बरको उक्त निजी वाहनका पर्यटकहरू दार्जिलिङ घुमेर बिहिबार लप्चू पेशोकको बाटो भई सिलगढी फर्किरहेका थिए। यसैबीच वाहन अपराह्न 1:15 बजेतिर पेशोक रोडको लुपदेखि केही मुनतिर दोस्रो गोलाइमा आइपुग्दा वाहनको ब्रेक फेल भएर गोलाइबाट सिधै झरेर तल्लो रोडमा आइपुग्यो। वाहनमा चालकसहित जम्मा 5 जना सवार थिए भने सबै नै घाइते बनेका छन्। उनीहरूलाई स्थानीय टिस्टा निवासी मानिसहरू साथै पुलिसको सहायतामा एउटा टिस्टा प्राथमिक स्वास्थ्य केन्द्र लगिएको थियो भने त्यहाँबाट पछि सिलगढी रेफर गरिएको बताइएको छ। घटनास्थलमा आएका टिस्टा ब्रिज आउटपोस्टका एएसआई सुरेश बराइलीले घटनाबारे अधिक जानकारी दिए। घटना के भएको थियो के भन्नु?
घटना चाहिँ माथिबाट गाडीको ब्रेक फेल आएर गाडीको एकदमै चक्काबाट धुवा निक्लेर आउँछ। ड्राइभर दाजुभाइहरूले चाहिँ एकदमै होसियारी साथ चलाउनुपर्छ। 1 र 2 नम्बरमा यो झर्ने माथि दार्जिलिङबाट जति पनि गाडी आउँछ 1 र 2 नम्बरमा झर्नुपर्छ, नत्र भने उहाँहरू सानो तेल बचाउने कारणले गर्दा चाहिँ आज यो दुर्घटना घटिरहेको छ।
अच्छा, यो गाडी ठोकिएको हो कि यो लडेको?
यो माथिबाट दुई गोलाइबाट चाहिँ माथि दुई गोलाइबाट चाहिँ ब्रेक नलाग्नको कारणले गर्दा यहाँ दुई गोलाइ मुनि चाहिँ आइपुगेको थियो।
यो गाडीमा कतिजना थियो?
उहाँ गाडीमा 1 2 3 4 जना थियो र 4जनामा ड्राइभरसित 5जना, उहाँहरूलाई चाहिँ अलिकति चोटपटक लागेको छ र उहाँहरूलाई चाहिँ हामीले यहाँ हस्पिटलमा पठाएको छौँ।
कोही सिरियस?
यसमा यति यस्तो सिरियसहरू छैन, हुन त अब एकजना चाहिँ अलिक मोटो छ, उहाँहरूलाई चाहिँ कस्तो माने खुनसुन केही निक्लेको छैन। उहाँको हात चाहिँ अलिकति माने फ्र्याक्चर माने फुस्केको छ, उहाँलाई चाहिँ लिएर चाहिँ पठाएको।
हजुर, 5जना मात्रै? तपाईँको नानी छ।
एकजना सानो नानी पनि छ, तर सानो नानीलाई त्यस्तो
कतिजना पुरुष कतिजना महिला छ?
महिलाहरू पुरुषै पुरुष देख्यो, महिलाहरू त छैन, महिला छैन।
महिला छैन, सबै।
हजुर, यिनीहरूको दुईवटा गाडी थियो, एउटा गाडी अगाडि अगाडि छ र यो पछिको गाडी चाहिँ दुर्घटना भएको।
गत 22 मईदेखि लगातार जारी भइरहेको ग्रामीण डाक सेवाका कर्मचारीहरूले 16 दिनपछि आफ्नो हडताल फिर्ता लिएपछि बिहिबारदेखि डाकघरहरू पूर्ण रूपमा सुचारू बनेका छन्। सातौं वेतन आयोगको परिधिभित्र डाकघरहरूमा कार्यरत देशभरिका 3 लाख जीडीएस कर्मचारीहरूलाई पनि ल्याउनु पर्ने आफ्नो मूल मागको दाबीमा जीडीएस कर्मचारीहरूले देशभरिका डाकघरहरूमा हडताल जारी राखेका थिए।
उल्लेख्य, देशभरिका 1,30,000 डाकघरहरूमा 3 लाख कर्मचारीहरूले आफ्नो वेतन बढोत्तरी लगायत अन्यान्य मागहरूको दाबीमा आन्दोलन गर्दै हडताल गरिरहेका थिए।
यस आन्दोलनलाई यता दार्जिलिङ अनि कालेबुङ जिल्लाका जीडीएस कर्मचारीहरूले पनि सक्रिय रूपले पालन गरिरहेका थिए। जीडीएस कर्मचारीहरूको उक्त हडतालले गर्दा तमाम जनसाधारणमा ठूलो असर परेको थियो भने बिहिबारदेखि कार्य सुचारू बनेकाले मानिसहरूले ठूलो राहतको सास लिएका छन्। बुधबार केन्द्रीय सूचना एवं सञ्चार मन्त्री रविशङ्कर प्रसाद अनि क्याबिनेट मन्त्री मनोज तिवारीले कर्मचारीहरूको मागलाई विशेष ध्यान दिँदै मोदी सरकारको क्याबिनेटमा पेश गरेपछि क्याबिनेटले मन्जुरी दिएकाले बिहिबारदेखि देशभरिका डाकघरहरू यसरी सुचारू भएको मिरिक डाकघर कर्मचारी सङ्गठनका सुबिन राई अनि समित छेत्रीले बताएका छन्।
विशेष गरी यो हाम्रो जुन आन्दोलन चलेको थियो 22 तारिकदेखिको 22 मेदेखिको 6 जुनसम्म आन्दोलन चलिरहेको थियो। यस आन्दोलनको परिणाम राम्रो भयो। क्याबिनेटले मात्रै हिजो हाम्रो जिडिएसहरूको जुन माग थियो भारतभरि, दार्जिलिङ मात्रै होइन, आज भारतभरि 3 लाख जिडिएसको माग थियो, यसलाई क्याबिनेटले एप्रुभल दिनुभयो। अनि हामी मिरिक लगायत जिडिएसहरू हाम्रा माननीय सञ्चार मन्त्री मनोज सिन्हाज्यू अनि हाम्रा बीजेपी सचिव, बीजेपी सभापति अमित शाह अनि प्रधान नरेन्द्र मोदी जुन अगुवाईमा उहाँले क्याबिनेट तत्काल क्याबिनेट राखेर हाम्रो फैसलालाई उहाँले महत्त्वपूर्ण दिएर उहाँले आज हाम्रो यो जुन डिमान्ड थियो त्यो हाम्रो कमलेश चन्द्र रिपोर्ट कमिटी थियो, उहाँले यसलाई मन्जुरी दियो र हिजो मात्रै खबर आएर एप्रुभल भयो अनि एप्रुभ दियो। अनि 4 बजी चाहिँ हामीले सञ्चार मन्त्रीले यसलाई पब्लिक गरेपछि चाहिँ हाम्रो जुन ग्रामीण क्षेत्रमा जति पनि ब्रान्च अफिस थियो भारतभरि 1,30,000 ग्रामीण क्षेत्र अफिस थियो, त्यो चाहिँ हिजो आजदेखिको चाहिँ खोल्ने निर्णय लिएका छौँ हामी।
यता कालेबुङका जीडीएस कर्मचारीहरूले पनि हिजो नै हडताल फिर्ता लिएर आजबाट कार्य सुचारू गरेका छन्। यस विषयमा सङ्गठनका दार्जिलिङ डिभिजनल सहायक सचिव भानुकुमार छेत्रीले अधिक जानकारी दिए।
हाम्रो चाहिँ जुन चाहिँ अब 22 तारिक त्यो हाम्रो जुन चाहिँ धरनामा बसेको थियौँ, सेभेन्थ पे कमिसन लागू हुनुपर्छ भनेर ग्रामीण डाक सेवक है, र त्यो चाहिँ अब सरकारले हामीलाई बेसी होस् कम्ती होस् तर उहाँहरूले हामीलाई दिएको छ र त्यो दिएको खण्डमा चाहिँ अब हामी आजदेखि चाहिँ हाम्रो ग्रामीण डाक सेवा चाहिँ खुला राख्छौँ।
यो जुन चाहिँ तपाईँले दिएको छ भन्नुभयो नि, हो त्यो चाहिँ तपाईँले कसकोबाट चाहिँ कसको थ्रुबाट चाहिँ आश्वासन पाउनु भएको छ?
हजुर, आश्वासन भन्दा पनि हामीले अब जुन गभर्मेन्ट छ हाम्रो कम्युनिकेसन मिनिस्टर है मिस्टर पासवान है, उहाँले नै यहाँ टिभीमा पनि लाइभ दिनुभएको थियो र इन रिटर्न हाम्रो मतलब युनियन दिल्लीमा जो युनियन हाम्रो सिनियर युनियन बेयररहरू हुनुहुन्छ र उहाँहरूले पनि पाउनु भएको छ र त्यही कुरो चाहिँ हामीले वाट्सएपमा पनि पाएको छौँ र चाहिँ हामी एकदम अब यसमा हामीलाई कुनै उयो सन्देह नै छैन कि हामीलाई चाहिँ कुनै यस्तो यताउता लट्याएको हो भन्ने।
यो जुन चाहिँ तपाईँहरूको मुद्दा थियो होइन, तपाईँहरूले के के चाहिँ पाउनुभयो?
हाम्रो मोटामोटी अब पेको हिसाबमा हेर्नु भने हाम्रो पेपरमा 56 भनेर दिएको छ है, तर अब एक्चुअली हामीले उहाँको रिपोर्ट मुताबिक चाहिँ 65 सुनेको छौँ र त्यो दिन बाहेक अरू कतिवटा फेसिलिटिजहरू दिएको छ र त्यो कुरो चाहिँ अहिले अब वृत्तान्त रूपमा हाम्रोमा क्लियरली आएको चाहिँ छैन, सायद बेलुकासम्म आउँछ होला। के भन्नु?
मेरो नाम ललिता मुखिया हो, म छुमेचेन बिओबाट आएको हुँ।
जिडिएस जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, एनयुजिडिएस जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, वन्दे मातरम, वन्दे मातरम, जय हिन्द, जय।
हिल सोसियल वेलफेयर सोसाइटीको आयोजना तथा Mir foundation, Kolkata Knight Riders अनि स्माइल फाउन्डेसनको संयुक्त सहयोगमा बिहिबार पेशोक सरस्वती उच्चतर माध्यमिक स्कुलमा एक दिवसीय चिकित्सा शिविर सम्पन्न गरियो। स्माइल हेल्थ क्याम्पको ब्यानरमा सम्पन्न उक्त शिविरबाट लप्चू, पेशोक लगायत वरिपरिका ग्रामीण जनसाधारण साथै विद्यार्थीहरूले स्वास्थ्य लाभ लिएका थिए। शिविरमा जेनरल फिजिसियनको रूपमा नगरपालिकाका स्वास्थ्य अधिकारी डाक्टर एसटी जिम्बा अनि गाइनोकोलोजिस्टको रूपमा कालेबुङ आदर्श नर्सिङ होमकी चिकित्सिका डाक्टर एसडी फर्निङले मानिसहरूको स्वास्थ्य जाँच गरेका थिए भने कालेबुङको खगेन अनि उनका तकनिकी टिमले ल्याब टेस्टिङको सेवा प्रदान गरेका थिए। शिविरमा रक्तचाप जाँच, सुगर अनि हेमोग्लोबिन जाँच लगायत निशुल्क औषधिहरू पनि प्रदान गरिएका थिए। शिविरको आयोजनालाई लिएर स्माइल फाउन्डेसनका रिजनल अफिसर तपस चक्रवर्तीले अधिक जानकारी दिए।
मीर फाउंडेशन कोलकाता नाइट राइडर्स की मदद से, स्माइल फाउंडेशन के उद्योग से आज एक दिन का स्माइल स्वास्थ्य परीक्षा शिविर का आयोजन किया गया है, जहां पर ये पेशक टी एस्टेट में गांव का जितने भी सारे लोग हैं, स्कूल के बच्चे हैं, ज़्यादा उम्र के व्यक्ति है, सारे लोगों को एक फ्री मेडिकल हेल्थ चेकअप के सुविधाएं यहाँ पर दिया गया है। इस हेल्थ चेकअप के दौरान गांव के लोगों को बीपी परीक्षाएं, ग्लूकोज हीमोग्लोबिन परीक्षाएं और जनरल फिजिशियंस और गायनिकोलॉजिस्ट डॉक्टर भी है। इसके अलावा भी सारे चेकअप के बाद हम फ्री मेडिसिन भी उनको डिस्ट्रीब्यूट करेंगे। तो ये प्रोग्राम हमारा पूरा देश भर में, पूरा प्रदेश भर में 12 हेल्थ कैंप का प्लानिंग किया है। ये हमारा 5th health camp है जो दार्जिलिंग डिस्ट्रिक्ट में हो रहा है। इसमें जो एक लोकल संस्था है जो हिल सोशल वेलफेयर सोसाइटी है, जिनके साथ हम लोग बहुत लंबे समय से काम कर रहे हैं, पिछले 2 सालों से। हम यहाँ पर नॉन फॉर्मल एजुकेशन सेंटर भी चलाए थे और न्यूट्रिशन प्रोग्राम भी यहाँ पर किए हैं। आने वाला समय पर भी हम यहाँ पर नॉन फॉर्मल एजुकेशन के ऊपर काम करेंगे, बच्चों को रेमेडियल सेंटर के ऊपर काम करेंगे, जिस काम के लिए हम हिल सोशल वेलफेयर एसोसिएशन के साथ जुड़े हुए हैं, जिसके सपोर्ट से हम यहाँ पर भी एक हेल्थ प्रोग्राम कर रहे हैं।
यसरी नै आजको शिविरमा विशेष गरी रक्त अल्पता अनि कुपोषणका रोगीहरू नै बेसी आएको डाक्टर एसडी जिम्बाले जानकारी दिए।
र यस शिविरमा विशेष गरी हामीले ध्यान यहाँनिर दिएको कारण चाहिँ यो जग्गालाई हामीले छानेको कारण चाहिँ यो पेशोक टी एस्टेट लगभग 3.5 वर्षदेखि बन्द भएकोले गर्दाखेरि धेरै यहाँनिर नानीहरूमा, विशेष गरी स्कुल जाने सानो सानो नानीहरूमा न्युट्रिसनल डेफिसियन्सी, धेरैवटा ब्यालेन्स डायट नभएको कारणले गर्दाखेरि न्युट्रिसनल डेफिसियन्सीको डिजिजेस बिमारीहरू भएकोले गर्दाखेरि यो पोहोर 2017 फेब्रुअरी मार्चमा पनि एउटा न्युट्रिसनल हामीले शिविर राखेको थियौँ। हिल सोसियल वेलफेयरद्वारा अनि स्माइल फाउन्डेसनद्वारा यहाँनिर न्युट्रिसनल डेफिसियन्सी हुने नानीहरूलाई न्युट्रिसियस खाद्यहरू पनि, जसमा भिटामिनहरू, कार्बोहाइड्रेट, प्रोटिन सबै मिलेको खाद्य पदार्थहरू पनि बाँडिँदैछ। नानीहरूको ग्रोथ कस्तो पाराले नानीहरूको ग्रोथ हो, कसरी नानीहरू बढ्दैछ हो, त्यो ग्रोथ प्याटर्नहरू त्यो सबै लिएर पनि हामी एउटा स्ट्याटिस्टिक्स अनि सर्वे पनि भइरहेको छ। र आज यस शिविरमा धेरै बुढापाकाहरू पनि आए, जसले यस शिविरको फाइदा लिनुभएको छ। साथै हामीले फ्री मेडिसिन धेरै दबाईहरू पनि लिएर आएको छौँ, त्यो दबाईहरू पनि हामीले बाँड्न सक्यौँ। विशेष गरी बुढापाकाहरूमा प्रेसर, हाई प्रेसरको बिमारीहरू, हाई सुगरको बिमारीहरू, जसलाई सुगर प्रेसरहरू थाहै नै थिएन, त्यस्तोहरू पनि हामीले भेटायौँ र उहाँहरूको हामी चिकित्सा गर्न सक्यौँ। विशेष गरी नानीहरूमा धेरैमा नानीहरूमा न्युट्रिसनल डेफिसियन्सीहरू देखेको छ। जुगाको बिमारी, विशेष गरी जुगाको बिमारी थियो, स्किन इन्फेक्सन, जुगाको दबाईहरू, स्किनको इन्फेक्सनहरूमा हामीले दबाईहरू बाँड्न सक्यौँ। र यस शिविरले यो पेशोक डल्लै टी स्टेट क्षेत्रको मानिसहरूलाई धेरै नै आज यसको बेनिफिट पुगिरहेको छ। र आज हामी कालिम्पोङबाट डाक्टर मिसेस फोनिङ आउनु भएको छ, गाइनोकोलोजिस्ट। उहाँले धेरै गाइनी पेसेन्ट, गाइनोकोलोजी बिमारीहरू भएको विशेष गरी टिनेजको केटाकेटीहरू अनि बुढापाकाहरू जसलाई गाइनीको प्रब्लमहरू छ उहाँहरूकोबाट पनि चिकित्सा भइरहेको छ। र general medicine, as a general physician धेरैवटा बिमारीहरू मैले यहाँ हेरिरहेको छु, जसमा घुँडा दुख्ने बिमारीहरू, अस्टियोआर्थराइटिस भनिन्छ, यो धेरै मात्रामा देखा पर्यो। डायरियाको बिमारीहरू, छाती दुख्ने, सास बढ्ने, विशेष गरी नानीहरूमा जुगाहरू देखियो, स्किन इन्फेक्सनहरू र यो सबै चिकित्सा हामी आज Hill Social Welfare, Mehr Foundation, Smile Foundation अनि कोलकाता नाइट राइडर्सको सहायता र सहयोगले हामीले यस शिविरलाई सफल तरिकाले हामीले गर्न सक्यौँ।
कालेबुङ नगरपालिकाको 19 नम्बर वार्ड अन्तर्गत हिमाली गाउँका 66 घर तृणमूल कङ्ग्रेस समर्थकहरू बिहिबार गोजमुमो पार्टीमा सामेल भए। यस दिन मोर्चा कार्यालयमा सम्पन्न सामेली कार्यक्रममा पार्टी नेतृत्वहरूले आगन्तुक मानिसहरूलाई दलीय झण्डा प्रदान गरे।
जिल्ला समितिको तत्त्वावधानमा विशेष 35 नम्बर समष्टि कमिटीको पहलमा, 33 नम्बर समष्टि कमिटीको पहलमा एउटा आज पार्टीलाई समर्थन गर्ने कार्यक्रम भर्खरै मात्र भएको म जानकारी गराउन चाहन्छु। र 33 नम्बर समष्टि अन्तर्गत हिमाली गाउँका 68 परिवारहरूले जो बितेका दिनमा तृणमूल कङ्ग्रेस पार्टीमा थिए, तृणमूल कङ्ग्रेस पार्टीलाई समर्थन गरेर उहाँहरू पार्टीको तृणमूल कङ्ग्रेस पार्टीमा सामेल थिए, उहाँहरू आज गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई र विशेष गरी हाम्रा अध्यक्ष युवा नेतृत्वहरू विनय तामाङज्यू अनि अनित थापाज्यूलाई उहाँहरूले सहयोग पुर्याउँदै उहाँहरूको नीति सिद्धान्तलाई मन पराउनु भएर आज गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएको छ। र 60 भन्दा बढी परिवार जति पनि आज उपस्थित यहाँ सामेल भए, गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई समर्थन गरे। विशेष पार्टीका सम्पूर्ण पदाधिकारीहरूको उपस्थितिमा उहाँहरू सामेल भए। 19 नम्बर वार्डका नगर पार्षदीका स्वयं नै उपस्थित थिए, पार्टीका पदाधिकारीहरू सबै थिए, साथसाथै समष्टि कमिटीका अधिकारीहरू पनि सबै थिए र सबैलाई उहाँहरूले एउटा जुन आस्था, विश्वास अनि भरोसा राखेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभयो, सबैलाई हामी पार्टीको पक्षबाट सहयोग स्वागत जनाउन चाहन्छौँ।
अर्कोतिर यसै दिन 10 नम्बर वार्डको चेस क्लिनिकमा तृणमूल कङ्ग्रेस पार्टीको एउटा सभा सम्पन्न भयो। तृणमूल कालेबुङ टाउन कमिटी संयोजक सुमन गुरुङको विशेष तत्परतामा आयोजित सभामा 10 नम्बर वार्डका मोर्चा लगायत अन्यान्य पार्टी त्यागेर 35 घर मानिसहरू तृणमूल पार्टीमा सामेल भए।
36 नम्बर समष्टि अन्तर्गत 10 नम्बर वार्डमा एउटा हाम्रो जोइनिङ प्रोग्राम थियो र यस प्रोग्राममा हाम्रो 35 घर नयाँ परिवारहरू जोडिँदैछ टिएमसीसँग। र आजको दिन जुन चाहिँ उहाँहरूले आस्था र विश्वास हाम्रो पार्टीमाथि राखेर आउनुहुँदैछ र त्यो आस्था र विश्वासलाई हामी कायम गर्नेछौँ र उहाँहरूको जति पनि आउँदो दिनमा हामीले विकास गर्न सक्नुपर्ने कुरो उहाँहरूको वार्डमा भयो, गाउँमा भयो, त्यो हामी गर्नेछौँ। र यसरी नै हामीसँग आउँदो दिनमा पनि अझै थुप्रैजना जोडिँदैछ र यसको हामी आउँदो दिनमा तपाईँहरूलाई खबर गर्नेछौँ। 10 र 2 नम्बर वार्डका मिलाएर चाहिँ आएको छ हाम्रो क्यान्डिडेटहरू।
तपाईँहरूको साङ्गठनिक विस्तार चाहिँ कहाँ?
तर चाहिँ मलाई चाहिँ जिम्मा चाहिँ तपाईँको यो म्युनिसिपालिटी एरिया र सराउन्डिङ खासमल एरियाहरू दिएको छ। त्यसले गर्दा मैले जति पनि अहिले म्युनिसिपालिटी वार्ड वाइज हिसाबमा हामी गरिरहेको छौँ र अहिलेसम्म हाम्रो 10-12वटा वार्डमा चाहिँ हामीले आफ्नो सङ्गठनलाई बनाइसकेको छौँ र आउँदो दिनमा अरू वार्डमा पनि हामी गर्नेछौँ।
र जुन प्रकारको अहिले टिएमसीले हाम्रो वार्ड वार्डमा जुन चाहिँ जोइनिङ प्रोग्राम हुँदैछ, अब हामीले भन्दा गाउँकै मान्छेहरू आएर लु हामी पनि जोइन गर्छु भन्ने कुरोहरू हामीले धेरै वार्डमा सुन्न पनि पायौँ र हामी गयौँ, जोइन गऱ्यौँ। र अहिले सुमन भाइले जुन प्रकारले यो सबै वार्डमा गएर यो टिएमसी पार्टीको जुन एउटा गठन जोइनिङ प्रोग्रामहरू धेरै गर्दै आयो र भाइलाई पनि पार्टीको तर्फबाट एज अ टाउनको तर्फबाट म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढिलो भयो, छोरै भयो है, र मौका एउटा राम्रो पाएको थियो कालेबुङले यो नगरपालिका चुनावमा। सायद हामीले एउटा राम्रो काम गर्नु सकेको भए र हामीले वार्ड मार्फत हामीले नगरपालिकामा टिएमसी बोर्ड हामीले गठन गर्नु सकेको भए सायदै कालेबुङको आङमा घाम लाग्थ्यो जस्तो मलाई लाग्थ्यो। अब अहिले थकथक भयो। हामी पनि हामी सँगसँगै जति पनि जसले पनि अब टिएमसीलाई भोट हालेन अहिले उहाँहरू पनि थकथक भएको छ।
बस्ती मोर्चामा बस्यो। आज 19 नम्बर वार्डको 14 दिन अगाडि गठन गरेको टिएमसी जम्मै छोडेर चाहिँ आज मोर्चामा बसेको छ नि, के देख्नु हुँदैछ यो कमिटी गठनमा किन यति लचिलापन देख्दैछ त?
त्यो अब त्यो कुन वार्डबाट टिएमसी पार्टीमा पहिला पस्यो र अब अहिले गोजमुमो जाँदैछ, त्यो उहाँहरूको आफ्नो विचार हो अब होइन। सायद अब अहिले टिएमसी पार्टी हाम्रो जुन चाहिँ सरकार पश्चिम बङ्गाल सरकारले गोजमुमोलाई मोर पावर दिएर सायद त्यतापट्टि लागेको पनि हुनसक्छ। तर आफ्नो पर्सनल गेन नहेरेर ओभरअल कुन प्रकारले यस पहाडमा एउटा नयाँ रूप दिनुपर्छ। हामीले अब भन्छ 110 111 वर्ष भयो गोर्खाल्यान्डको आन्दोलन, के चाहिँ पायो अहिलेसम्म? केही त पाएन। हामीले लाग्यो त जिएनएलओ पछि लाग्यौँ, गोजमुमो पछि लाग्यौँ, हजारौँ हजारौँ शहीद बनायो त हामीले, तर त्यसको रिजल्ट केही भएन नि त। अब फर the time अलिक दिनको लागि हामी यतापट्टि लागौँ न।
गोर्खाल्यान्ड राज्य गठनबारे केन्द्र सरकारको ध्यान आकर्षण गराउने प्रयास गर्दै गोर्खाल्यान्ड युनाइटेड लिबरेसन फ्रन्ट गल्फले आगामी 17 जुनदेखि दिल्लीमा विभिन्न केन्द्रीय मन्त्री अनि सांसदहरूलाई भेट्ने कार्यक्रम बनाएको छ। बिहिबार गल्फकी संयोजिका ऋषिका छेत्रीले यसबारे मिडियालाई जानकारी दिइन्।
नमस्ते, जय गोर्खा सबैलाई। आज तपाईँहरूको आउनुको अगाडि आउनुको मेन रिजन चाहिँ मेनली अब हामीले है गल्फले गोर्खाल्यान्डको लागि जबदेखि इस्टाब्लिस भयो तबदेखि नै काम गरिरहेको छ। अनि हामीले डिफ्रेन्ट मिनिस्टर्सहरूलाई पनि सेन्ट्रल लेभलमा गएर भेटिसकेको छ। अनि 17th of this month म दिल्ली पनि जाँदैछु मिनिस्टर्सहरूलाई भेट्नुको लागि है। अनि यो पालि चाहिँ हाम्रो मुद्दा सिर्फ गोर्खाहरूको लागि मात्रै नभएर चाहिँ यो चाहिँ आदिवासी अनि राजवंशीहरूको लागि पनि लिएर जाँदैछु। राजवंशीको मेन एउटा अहिले चल्दै जल्दो बल्दो रिजन चाहिँ तिनीहरूको एट सेड्युलमा भाषा इम्प्लिमेन्ट होस् भन्ने छ है, as well as even they want to be separated from Bengal. So this are the reasons what we are working right now. राजवंशीबाट हाम्रो राजवंशीको लिडर हुनुहुन्छ विप्लव बर्मनज्यू, उहाँ आउनु भएको छ। अनि यसरी नै लास्ट टाइम हामीले राजवंशी, आदिवासी, मेचे, कोचे अनि कान्तिपुरीहरू ल्याएर, कान्तापुरीहरू ल्याएर हामीले एउटा मिटिङ गरेका थियौँ, जसमा हामीले एउटा कमिटी डिक्लेयर गरेका छौँ। त्यो कमिटीको नाम चाहिँ गोर्खा अधिराज्य भनेर हामीले फर्मेसन भनेर हामीले डिक्लेयर गरेका छौँ है। अनि छिट्टै मिडियाको मार्फतबाट पनि हामी मतलब जनतालाई अवगत गराउँछ कि what is the motive of this formation of this उयो भनेर के फर्म गरेको भनेर चाहिँ हामी छिट्टै तपाईँहरूलाई बताउँछौँ। हेर्नुहोस्, पहिल्यैदेखिको हामीले भनेको थियो हामी सेन्ट्रल लेभलमै काम गर्छ भनेर, because Gorkhaland म पहिला पनि यही कुरा भन्थेँ, अहिले पनि यही कुरा भन्दैछु, जिन्दाबाद र मुर्दाबादको राजनीति गरेर गोर्खाल्यान्ड हुँदैन भनेर मैले पहिला नै भनिसकेको कुरा हो। त्यसको लागि सेन्ट्रल लेभलमा हामीले डिफ्रेन्ट मिनिस्टर्सहरूलाई भेटेर उहाँहरूलाई अहिले हामीले वाइ गोर्खाल्यान्ड भन्ने कुरा सम्झाउँदैछौँ। Because हामी बङ्गालीहरूको है एउटा सेन्टिमेन्ट छ, बङ्गाली दाजुभाइहरूको एउटा सेन्टिमेन्ट छ कि बङ्गभङ्ग होबेन भन्ने जुन चाहिँ सेन्टिमेन्ट छ, हामीले एज अ गोर्खा चाहिँ we have to make them understand कि we are not asking बङ्गालदेखि हामीलाई बङ्गभङ्ग चाहिएको होइन, because Darjeeling was never a part of Bengal. यो कुरा चाहिँ हाम्रो बङ्गाली दाजुभाइ अनि दिदीबहिनीहरूले चाहिँ बुझ्नुपर्छ। अनि यही कुराको एक्सप्लेनेसन चाहिँ हामीले सेन्ट्रल गभर्मेन्टलाई पनि भन्दैछौँ। हामीले अस्ति भर्खरै यो मेमोरेन्डम हामीले प्रेसिडेन्ट अफ इन्डियालाई पनि दिइसकेका थियौँ। मिडियाको थ्रु हामीले जानकारी गराएको छैनौँ अहिले धेरैवटा कुराहरू, because पश्चिम बङ्गाल सरकारले जुन चाहिँ कुनीति अपनाउँदैछ, लाइक डिफ्रेन्स डर र धम्की अनि त्रासको जुन चाहिँ राजनीति गराइरहेको छ वर्दीहरू पुलिसवालाहरूलाई लगाएर होइन, this is the reason अहिले हामीले मिडियामा दिएको छैनौँ। तर yes, we are working in the central level.
Kalimpong Topkhana youth क्लबको आयोजनामा बिहिबारदेखि 3 दिवसीय भलिबल टुर्नामेन्ट 7 नम्बर वार्डको रेगुलेट मार्केट परिसरमा आरम्भ भएको छ। कालेबुङ भेगका जम्मा 17वटा टिमले भाग लिएको उक्त टुर्नामेन्टको उद्घाटन समारोहमा जीटीए पर्यटन विभागका चेयरम्यान सोनाम याखा, गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष विदुर राई, वार्ड पार्षदिका विमला छेत्री लगायत अन्यान्यहरू विशेष रूपले उपस्थित थिए। टुर्नामेन्टबारे आयोजक समितिका संयोजक विकी थापाले अधिक जानकारी दिए।
यो प्रतियोगिता तोपखाना युथ क्लबले आयोजना गरेको है र यसको मेन उद्देश्य चाहिँ के हो भने अहिले हामीले समाजलाई राम्रो बनाउँछौँ भन्छ है, आज स्वच्छ है समाज बनाउँछौँ भन्छ। आज नाली झोडा सफा गरेर मात्रै स्वच्छ हुन्छ जस्तो हामीलाई लाग्दैन। स्वच्छ हुनुको लागि चाहिँ एउटा युवा वर्ग चाहिँ स्वच्छ हुनुपर्छ र आज युवा चाहिँ स्पोर्ट्सदेखि टाढो भएको जस्तो लाग्दैछ। र आज हामी एउटा राम्रो केही गर्छौँ हाम्रो समाजका लागि भन्छ, तर युवावर्ग एकदमै अहिले नराम्रो लाइनपट्टि लागेको छ है, स्पोर्ट्सदेखि टाढो हुँदैछ। र यसलाई नै हामीले मध्यनजर राखेर चाहिँ हामी युवा पनि स्पोर्ट्समा अगाडि पहिला हामी हेल्दी हुनुपर्छ, अरूलाई हेल्दी बनाउनुको लागि, अरूलाई हेल्दी मेसेज दिनुको लागि भनेर चाहिँ हामीले यो राखेको हौँ। र सँगसँगै पहिला यहाँनिर माटोको ग्राउन्ड थियो, हामी सानसानो हुँदा है उहाँ माथि माटो ग्राउन्ड, अहिले ग्राउन्डहरू हराएर गएको छ क्या। अहिले प्रोजेक्टहरू हाल्छ, के के गर्छ, तर ग्राउन्डको प्रोजेक्टहरू धेरै कम्तीले हाल्छ। आज ग्राउन्ड हराउनु भनेको चाहिँ हाम्रो स्पोर्ट्स हराएर जानु जस्तो लाग्छ, किनकि आजको दिनमा हिजोको दिनमा यहाँ हजारौँ खेल्नु मान्छे आउँथ्यो, आज घटेर धेरै कम्ती छ है सिमेन्टले गर्दाखेरि। भोलिको दिनमा यहाँ के हुन्छ हामीलाई पनि थाहा छैन है। हुनु त यो मार्केटिङ एउटा गभर्मेन्टको एरिया हो है, तर पनि खेल्नु दिइरहेको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ है। एउटा क्याम्प हो, क्याम्पभित्र पनि र सँगसँगै हामीलाई सपोर्ट गर्नुभएको श्रीमान विदुर राईज्यू, जसले यो टुर्नामेन्टको विनर र लुजर्स 10,000 र 7,000 प्राइज उहाँले दिनुभएको छ। सँगसँगै कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान उहाँले विनर्स ट्रफी दिनुहुँदैछ र हमिद खुरेसी जो गाउँकै हुनुहुन्छ उहाँले पनि ट्रफी दिनुहुँदैछ है। र यसरी नै आमोद छेत्रीज्यू उहाँले पनि ट्रफी दिनुहुँदैछ। र योलाई चाहिँ सक्सेस बनाउनुमा चाहिँ हाम्रो गाउँको भाउजूहरू, हाम्रो गाउँको दिदीहरू, हाम्रो गाउँको बडाहरू सबै मिलेर चाहिँ यो सक्सेस भएको। एउटा नाम चाहिँ युवा हो, युवाले चाहिँ गर्छु भन्दा तर एउटा मोरली सपोर्ट गर्ने चाहिँ हाम्रो गाउँको सम्पूर्ण गाउँ युनाइटेड भएर नै यो टुर्नामेन्ट सक्सेस भएको हो। र सबैलाई हामी आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ जो आज यहाँ प्रेजेन्ट हुनुहुन्छ र जो आज सक्नु भएन चाहेर पनि उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो टुर्नामेन्ट चाहिँ मेन उद्देश्य नै हामीले चाहिँ एउटा आफू हेल्दी भएर चाहिँ अरूलाई हेल्दी मेसेज दिनुपर्छ भनेर चाहिँ राखेका हौँ।
कतिवटा टिम छ अनि कहिलेसम्म यो यसको फाइनल खेल कहिले हुन्छ?
यो 17वटा टिम छ है, 17वटा टिममा अझै बढ्दै थियो टिम, अझै फोन आएको आएको छ है। र फाइनल खेला चाहिँ हामीले 10 तारिक राखेका छौँ है। र यसमा धेरै अब राम्रो राम्रो जो अहिले दुईजना चाहिँ ए डिभिजनको खेल्नु पाउँछ, अरू बी डिभिजन है। र यहाँ धेरै धेरै राम्रो प्लेयर जो अहिले स्टेट लेभल रिप्रेजेन्ट गर्ने प्लेयरहरू पनि खेल्नुहुन्छ, जो भेटरेन्स पनि धेरै राम्रो राम्रो भेटरेन्सहरू हुनुहुन्छ जसले नाम कमाइसकेको उहाँहरू पनि हुनुहुन्छ है, उहाँहरूले पनि रिप्रेजेन्ट गर्नुहुँदैछ यो टुर्नामेन्टमा है। र यसलाई सक्सेस गराउनु मैले नाम भुल्नु गएछ है, हाम्रो राजा मामा भन्नुहुन्छ जो स्ट्राइकको टाइममा पनि केटाकेटीलाई लिएर भलिबल खेलाउन जानुहुन्थ्यो शहीद पार्कमा। आज त्यही केटाकेटीहरू स्टेट लेभल सिङताम गान्तोकहरू खेल्नु जान्छ अर्को अर्को स्टेट। उहाँलाई विनोद अङ्कललाई र यसरी नै हाम्रो बबी है बासुर र सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदम उहाँहरूको प्रयास छ यसमा है, र उहाँहरूले गर्दा पनि यो सक्सेस भएको टुर्नामेन्ट है। र यसमा राम्रो राम्रो प्लेयरहरू आउनु हुँदैछ र फाइनलको दिन हामीले भेटरेन्स धेरै पुरानो प्लेयरहरूलाई सम्वर्धना पनि गर्ने हामीले सोचेका छौँ।
के?